Hey guys, welcome back to my channel. After so long हैन, म चाहिँ के कन्टेन्टमा भिडियो बनाऊँ, के कन्टेन्टमा भिडियो बनाऊँ हुन्छ कि, अनि त्यसपछि के म खासै केही गरिरहेको हुँदिनँ अनि भिडियो बनाइरहेको हुँदिनँ। सो आज चाहिँ म 4 दिनको लागि गाउँ जाँदैछु अनि सो I try to record भनेर सोचिरहेको छु। बनाऊँ कि नबनाऊँ थाहा छैन, यो भिडियो पोस्ट हुन्छ हुँदैन, मैले कतिको बनाउन सक्छु। I think सानो सानो क्लिप गरेर चारै दिनको एउटै भिडियोमा क्लिप गरेर हाल्न पनि सक्छु या नहाल्न पनि सक्छु, I don't know होइन। सो म चाहिँ यहाँ आज चाहिँ कति कति हो भन्दाखेरि शहीद दिवस हो आज खासमा चाहिँ होइन। मलाई भर्खर मेरो अङ्कलले शहीद दिवसको शुभकामना कान्छी छोरी, मलाई भेट्न आऊ, म बिरामी छु भनेर भन्दै हुन्छ। म गाउँ जान लागेको भने अङ्कललाई। अनि त्यसपछि आज चाहिँ 16 गते हो, माघ 16 गते। म 16 गते जान लागेको, मेबी 19 गते आउँछु होला, 19 गते आउँछु होला होइन, आउँछु किनभने कलेज छ। 19 गते आउँछु। अब कसरी कसरी जान्छु, के गर्छु, कोसँग जान्छु, गएर देखाउँछु। सो अब म हिँड्न लागेको, I'm ready. यो चाहिँ सुज यो धोएर लगाएको, सो फोहोर नहोस् भनेर म चाहिँ यो लाउँदैछु। मेरो ब्याग त्यहाँ छ। सो अब रेडी हुन्छु। ओके, म चाहिँ अब निस्केँ झोला बोकेर, त्यही भएर बाई बाई गरेको। कस्तो रमाइलो लागिरहेको थियो, त्यही भएर घुमिरहेको छु म। सो म चाहिँ यहाँ मन्दिरनेरि आएर बसिरहेको छु, मलाई कोही लिन आउँदैछ। म आफैले ड्राइभ गरेर जानु पनि सक्छु होला, बट आजसम्म गरेको छैन अनि गर्न मन लाग्दैन। अहिले पहिला अस्तिको असोजको पानीको ठुलो पानीपछि झन् बाटो एकदम म्यास भएको छ अरे। सो अहिले चाहिँ म जान्छु साथीसँग। यो चलाउने मान्छेलाई चाहिँ कस्तो हुन्छ भने चलाउँदा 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 कसैले चलाइदियो भने म पछाडि बस्ने भने जस्तो मलाई त्यस्तै भइरहेको क्या। कसैले चलाइदियो भने म आनन्दले घुम्थेँ वाला टाइपको भइरहेछ। सो आज त्यस्तै हुनेवाला छ। अलिक थोरै लङ ड्राइभ पनि हुन्छ, मलाई फ्रेस पनि हुन्छु। सो कतिखेर आइपुग्ने हो, म कुरिरहेको छु। My boy is coming. Boy भन्ने कि गर्ल भन्ने? यहाँ आऊ, यहाँ आऊ रे। बोय भन्न पनि मिल्दैन, गर्ल भन्न पनि मिल्दैन। त्यो ब्याग मलाई देऊ। तिमी बोय हो कि गर्ल हो?
बोय हो, बोय।
हामी चाहिँ यहाँबाट हिँड्यौँ। दिदीले चाहिँ मलाई तिमीले हेलमेट किन नलाएको भन्दैछ, जाँदा पो तिमीसँग जाने अनि बसमा अनि के हेलमेट लाउनु भनेको मैले चाहिँ। अनि लगाएको भए हुन्थ्यो नि, बसमै भए पनि हेलमेट बोक्नु हुन्थ्यो, के हुन्थ्यो र हा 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 गर्दै थियो क्या। अनि हामी चाहिँ गफ गर्दै गर्दै अब हिँड्यौँ हामी घरबाट। अब हामीलाई लगभग 2 घन्टा जस्तो लाग्छ हामीलाई त्यहाँ पुग्नको लागि। ल हामी चाहिँ चौघरेमा खाजा खाएर अब चल्दैको। यहाँ चाहिँ जहिले खाजा खान मन लाग्छ, यति मिठो हुन्छ होइन दिदी? मैले भ्लग बनाएको देखेर बाइक ठोक्दैछ, ठोक्दै एकचोटि फेरि। आमा म मरेँ अब। यस प्लिज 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 प्लिज, आमा एकछिन नजाऊ, एकछिन नजाऊ, एकछिन नजाऊ, यस्तो धुलो। आमा म यहाँ हेर मेरो जुत्ता धुलोले तै यस्तो गरेर आएछ यार, नत्र मेरो सेतो जुत्ता त खत्तमै हुन्थ्यो होला। ट्र्याक तिमी त अब घर जान लाउँछ बालाई भन नि। तै कति धुलो उडाएर गयो, आँखै नदेख्ने गरी। एकदम राम्रो। अब यसलाई नकार्न सकिँदैन, स्वीकार्नै पर्छ। त्यसरी हात चाहिँ नछडिहालौँ न। नै नै नै, बिस्तार बिस्तार। अब हामी लगभग 10-15 मिनटमा घर पुग्छौँ। घरमा कसैलाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन, बाबालाई पनि थाहा छैन म आउँदैछु भनेर। ए यताबाट किन भनेर आएको? ए तिनीहरूले फोन गरेर आमालाई भन्यो भने।
आइपुग्यौँ। पुरै वर्ष छ, मटर मटरै मटरको खेती छ। फेरि भन न, कोही चाहिँ बाथरुममा बिचरा काम गरेर आएर फुर्सद छैन, दिदी चाहिँ उहाँबाट आएर ह्याप्पी बर्थडे टु you रे।
गइसक्यो, सातो गइसक्यो पानीले।
पुरै बाढीले ध्वस्तै बनाएर रहेछ यो चाहिँ। यति ठुलो बगर, जाडो छ यहाँ चाहिँ पुरै। दिदी मलाई अपलोड गरिदिन्छु है। हिँड। राम्री मेरी हजुर, कहाँ लिएर हिँडेको होला है बच्चालाई त, कुकुरलाई। आमा बुढी हेर। ल नगर न, उसलाई दुख्छ नि त त्यसो गर्दा। नगर न, म एकछिन बोकाउँ भने तिमीले टोक्ने बनाउनु भयो।
सदा दिदीले के खान दिनुभयो तिमीलाई? केही दिएको छैन हो यसले? आफू मात्र चिया र बिस्कुट खाने, यसलाई चाहिँ केही नदिने होइन तिमी, हो कि होइन? केही देखायो कि छैन? नगर है, नगर है, टोक्छ है। के भयो, के भयो?
सुई लाउनुपर्छ है यसलाई।
ल जाऊ जाऊ, कोसँग जाने, जा जा, यही झुम्रीसँग जा जा।
उसलाई देखिरहेको छ, कराउँदैन त।
ए
के? यहाँ आऊ आऊ, मसँग डराउने होइन, मलाई फेरि कति डर लाग्छ अहिले भने कुरा नगर। कुकु कुकु, केही नगर्ला है मलाई, केही नगर्ला है, मेरो कपाल नखाऊ हस्, माया गर्ने। ल ल ल, ए मलाई डर लाग्छ नि त, मेरो सानी मलाई डर लाग्छ नि त, चिसो छ नि त मेरो हात त। मलाई कति डर लाग्नु भएको छ यार अहिले त। कुचुल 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 कुचुल, कहाँ हिँडेको? कुचुल कुचुल, सदा दिदीसँग हिँडेको। कुचुल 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 कुचुल, कति चिसो नाक, कति चिसो नाक।
होइन, कुकुर आएको थियो है, अनि आमा र म सुतेको थियो, चरा चराइ थियो कि है, कुकुर हो त्यहाँ आएको देखेपछि त आनन्दले निरायो।
ए डरायो, डर लागेर होला नि त, डर लागेर।
डर लाग्यो।
धनियाँ साग केमा झारू फेला आमा यो? लसुन कि प्याज? प्याजको बेर्ना। ए मटर हेर। अँ पुरै तुवानो लागिरहेको छ यहाँ चाहिँ। ए के हो श्रद्धा दिदीले यस्तो गर्नु हुँदो रहेछ, के होला? चुङ्कु, ए चुङ्कु चुङ्कु, तल झार्दै सदा त तिमीलाई त्यो नङ्ग्रा ऊ हावा भयो भने फेरि यसलाई सुई लगाएको छैन भने गाह्रो हुन्छ। यो चाहिँ दिदीहरूको घर हो, त्यो गोठ हो। यहाँ चाहिँ आउँदैन पारिबारीभित्र चाहिँ कति हो त्यो कुहिरो?
के
कुहिरो क्या यहीँ मात्रै छ नि, यही डाँडामा मात्रै छैन।
मैले भने त अनि मैले भने होइन, हाम्रो पराटीतिर नि हुन्छ, त्यो बाटतिर नि हुन्छ, यता याद हुँदैन क्या।
अँ।
त्यो डाँडातिरबाट हेर्दा पनि देख्दै होला हुन्छ।
खोइ छैन आमा।
गएछ। हात्ती।
आमा मान लाग्यो यार, यत्रो हुँदाखेरि हात दिन्छ त।
नुनले कति नामो छ हाम्रो है। ए नामो नि त कसैले माया गरेनन् होला है।
सँगै सुत्ने हो बेलुका? सँगै सुताउने हो?
कहिले अस्ति नअस्ति फर्स्ट फर्स्टमा ल्याएको बेला छु, अहिले त रातभरि सुत्ने देखाइन है तिमीले?
किन अहिले? माथि नै लगेर बक्समा सुताउँदा भइहाल्यो नि।
होस्, रातभरि कराउँछ अनि।
हो र?
करायो भने त अब कुकुरको कामै रातभरि कराउनु, दिनभरि सुत्ने हो नि त मेन।
ए अनि यसलाई कहाँ सुत्ने त?
होइन? म त 24 घन्टा
कहाँ सुत्ने त? यहीँ सुत्छ?
यहाँ किचनमा सुत्छ।
कहाँ?
किचनभित्र पनि।
त्यहाँ?
बक्समा के?
ए, त्यहाँ?
अँ।
ए डोकोभित्र?
बक्सभित्र।
ए
बक्सभित्र सुत्छु म त, उठ्दा पनि उठ्दिनँ अहिले त भन्नु न। उही उही उही।
त्यहाँ गएर साग टिपेर ल्याउँदैछ, सागबारीमै केलाएर ल्याउला जस्तो। ग्रिनरी हेर्न मेरो आँखा एकदम उता अहिले ग्रिन देख्नै पाइँदैन कहीँ पनि। हामीले रोप्ने बारीमा पनि केही ग्रिन थिएन, यहाँ साग छैन भन्दै हुनुहुन्थ्यो बाबाले। यो नखानु अरे, यो मिठो लाग्दैन अरे, तोरीको खाने अरे। अब सुख मताएपछि यस्तै हो। कस्तो आँखा तरेको। केराउ दिदी, केराउ फुल्या मात्रै हो? हँ, किन फुल्या मात्रै? म आउँदा त जहिले फुल्ने बेला मात्रै हुन्छ, यस्तै हुन्छ। यहाँ चाहिँ बाबाले स्वस्थानी पढ्दै हुनुहुन्थ्यो, अनि म चाहिँ डराइ डराइ खिचेको, मेरो औँला आएछ क्या क्यामेरामा, फेरि देख्छु भने के भन्ने हो भनेर त्यो डराइ डराइ खिचेको मैले चाहिँ। अनि हामीले चाहिँ बेलुका स्वस्थानी पढेर सुन्यौँ अनि सुत्यौँ। Good morning guys, it's day 2। आज चाहिँ क्लियर छ पुरै।
हिजो त धुसमा धुस कुहिरो लगाएर सेतो थियो।
हिजो कुहिरो लागेर होइन? लौ किन भरे?
आमा क्यान ल्याइदिनु न पानी
कहाँको क्यान? भित्रको हो त्यो म ल्याइदिन्छु। आथा ठोक्यो यार आफ्नै खुट्टामा। ल महादेव।
कसो हो र छोटेर।
दिदी चाहिँ घाँस काट्दैछिन्, म चाहिँ हेर्न आएको यसो ट्राई मारौँ भनेर। अनि मलाई पनि अलिकति हालिदेऊ न, बाख्रालाई बुनी भयो भने लान्छु म त, मतलब धेरै बोक्न सक्दिनँ नि त, थोरै भए पनि लान्छु नि भनेर तिमी लड्छौ भनेको थियो, प्लिज कि प्लिज भनेर थोरै थोरै बोकेर आएँ। अनि त्यसपछि रमाइलो भइरहेको थियो, मतलब बिजी लाइफ टाइपको हुने कि यता चाहिँ। हामी चाहिँ 2 बज्न आँटेको थियो होला निस्किँदा, अब दिदीहरूकोतिर जाने भनेर निस्केको हो। खेतसेततिर काम गरिसकेर खाना खाएर हामी निस्केको, अब बेलुका आउने गरी हिँडेको हो। अनि आउनुले यस्तो बाइक कुदाएको कि मान्छे हेरा हेरै भइदिरहेको क्या। सो अब हामी चाहिँ गइरहेछौँ दिदीकोमा, काइली दिदीकोमा र अन्तरी दिदीकोमा गएर फर्किने सोच छ अहिले। नमस्कार नमस्कार नमस्कार। यस्ता यस्ता रहेछ मान्छे कहाँबाट निस्क्या? वनतिर जोड्या क्या हो? सान्दालाई पवि दिदी आएको भन्छ, आफ्नै गाउँमा आउनुभएको छ, के मेसेज रिप्लाई गर्नु?
4 दिन भइसक्यो भन्न आएको।
यो सेतो सेतो चाहिँ के हाले हो यो खरानी?
बारीमा त माटो।
होइन, यो मल हो। नाम हजुर?
क्लोरोपाइरिफस।
के हो त्यो नामै? त्यही हो, पसलमा गएर त्यही भनेर माग्ने हो।
क्लोरोपाइरिफस।
औषधि हो क्या, औषधि।
अनि हजुर त यत्रो काम गर्न सक्ने भइसकेछ त।
म यसो आएको यहीँको यो त्यो बाटा छेउको यसो यति काटेँ।
के को लागि त भिनाजु यो? के को लागि त यो?
चाहिन्छ बा।
हो र, भइगयो नि।
कि बाटोमा त्यो मैले भनेको थिएँ नि, यहीँ होइन घर भनेको थिएँ नि म।
उहाँ लाम्सोतिर, यहीँतिर होइन, पवि दिदीको घर भन्छ होइन।
म त आजै फर्स्ट टाइम हो यो त। मन्दिरको डाँडाको स्कुलमा नि।
कहिले तिमी त?
म हिजो भिनाजु।
बेलुका कहाँ बस्छ त?
बेलुका दिदी कहाँ?
बिहान तिमीले फोन गरे भक्ति दिदीको?
भक्ति दिदीकोमा गएर नि उठाउँदैन।
म उठाउन जान्ला।
भक्ति दिदीको छोरीको गर्ने गरेकै छैन मैले त। खोइ मैले त भक्ति दिदी भनेर गरे हो, कसको कसकोमा आउँछ जान्दिनँ। लौ हे बे, खोइ त मेरो मोबाइल, सानो मोबाइल कहाँ गयो?
भक्ति दिदीले अहिले बोक्नु भएको छैन। भक्ति दिदी काममा लाग्नु भएको, अनलाइन हुनुहुन्छ अहिले।
अनि के छ त बाबु घरतिर?
कहाँदेखि कपाल पनि खुस्क्यो। यहाँ रबरको बादल उकालो महा उकालो।
नमस्कार दिदी।
नमस्कार नमस्कार। बाटो देखा नि, बाटो देखा, झन् त्यत्रो फोन गर्दा पनि मान्छे चाहिँ घरमा छैन।
अहिले चाहिँ हामी अर्को दिदीकोमा आइसक्यौँ। यहाँ चाहिँ दाइको 3 जना छोरी छन्। चक्लेट दिएको मैले कति मिलेर खाएको क्या। हामी दिदी बहिनी हुँदा कति झगडा गर्थ्यौँ, उनीहरू कति मिलेका।
चाबी ल्यायो नि, मोटर यहाँ चाहिँ राख्ने। ल उयो। हेलो, नमस्कार नमस्कार। हिँड्या हो, कति गोरा बाख्रा हुन्। अँ सफा के सफा। सो म चाहिँ कान्छी दिदीकोबाट पनि निस्केँ। हामी कति 1 बजेर समथिङ समथिङ मिनटमा हिँडेको थिएँ मलाई घरबाट। अहिले चाहिँ 5 बजिसक्यो। अब घरमा पनि बाबा हुनुहुन्न, आमा मात्रै हुनुहुन्छ, काम गर्न झ्याउ हुन्छ, निस्किनुपर्छ। अब सबै दिदीहरूको एक एक रात बस्नु हुन्थ्यो नि, एकको एउटा कोस अर्कोको अर्को कोस छ नि त, अनि म हिँड्न सक्दिनँ। अब यस्तै हो बसाइ, बस्न मन छ आफ्नो फुपूकोमा, किन बस्न मन हुनु, बस्न मन मस्तै छ तर सकिँदैन, भ्याइँदैन, पढाइ छ, अझ भोलि एकजनाकोमा जानै बाँकी छ, त्यही भएर यस्तै छ जिन्दगी, चल्छ, चलिरहेको छ। भेटघाट भयो, भेट हुनु नै खुसीको कुरो हो। के लान्छौ के लान्छौ भन्नुहुन्छ, बिचरा केही लगिदिएदेखि त हुन्थ्यो नि भने जस्तो लाग्दो हो। के लानु छ र, अब गएर पनि खाने ड्याडी र म मात्रै, अनि के खानु, त्यही भएर के लानु दिदी, म भेट्न आएको, भेटघाट गर्न आएको भने सबैजनालाई। अब भोलि एकजना दिदीकोमा गए, साइली फुपूकोमा गएपछि मेरो हिँडाइ सकियो। अनि पर्सि ब्याक टु होम आउँछु म। दिदीले बाइक निकाल्यो होला, म रोडमा आइपुगेँ।
यो चाहिँ मेरो डे 3 हो। यहाँ चाहिँ म बोल्न मिल्ने थिएन, अनि त्यही भएर नबोलेको। So good morning again. म चाहिँ अब यहाँ कतै जाऊँ भनेर सोचिरहेको थिएँ, अनि फेरि कस्तो तातो घाम लागिरहेको थियो कि बिहानको, अनि त्यो तापेर दिदी आउनुभएको थियो, दिदी र आमाको गफ सुनेर बसेको थिएँ। मलाई जानु पनि थियो, म हिँडेर जानु छ, दिदीको काम छ, अनि बुनुलाई लिएर जाऊँ भनेर सोचिरहेको छु। यहाँ चाहिँ दिदी र आमा गफ गर्दै हुनुहुन्छ, दिदी काम गर्दैछ।
गुफा जस्तो छ बाटो, डर लाग्दो। तिमीले मलाई लामराङ पुर्याउँछौ त? पुर्याउँछु। एक्लै गएको छ कि छैन अरू पछि? छैन होला है। ए
अब ठुलो हुँदै गएपछि
बिस्तारै है, बिस्तारै लडिन्छ है। आइ हाय आमा, कस्तो गुफाबाट निस्के जस्तो भयो नि त यता घाम। मिनी चिया बगान यहाँदेखि ऊ पर परसम्म हुन्छ, कहाँ कहाँसम्म छ थाहा पनि छैन। बहिनी यहीँको चिया खाने गरे होला नि होइन बुनु? होइन, यहीँको खाइदेऊ न चिया। त्यो राम्रो देखेँ, एउटै कटिङ लेभल हुँदाखेरि कति राम्रो देखेको। चिन्दिनँ। यता आमाहरू पनि आउनु भएको रहेछ नि त, हाम्रो आमाहरू पनि आउनु भएको रहेछ नि त। नमस्कार नमस्कार नमस्कार। खिच्दै आउनु परेन, केही हुँदैन फोटो खिच्नलाई। ल हेर, आमाले छोरीलाई लानु भनेर गुन्द्रुक हालिदिएर रहेछ।
हाम्रो छोरीसँगै को आएको त यो? हाम्रो छोरीसँगै आउँछ कुन चाहिँ रहेछ यो?
डाँडा यति क्लियर छ अहिले, भरे हुस्सु आएर कहाँबाट आउने हो। हेर नि कति सानो, कति राम्री है। डराउँदैछ, डराउँदैछिन् कि डराउँदैछिन्। नाक कति चिसो मित लगाइदिउँ क्या हो।
मित लगाइदिउँ क्या हो।
यो पनि केटी हो, यो पनि केटी रहेछ।
है, हो कि होइन के थाहा।
हो, टिका लगाइदियो हौ, टिका लगाइसके केटी भइहाल्छ।
ए हो र? ए।
आज भर्खर लगाइदिएर रहेछ मेरो ढल्के जस्तै रहेछ तिमी।
सो हामी चाहिँ लामराङ गएर घुमिसकेर आएर अनि यहाँ रेडी भएर म चाहिँ ड्रेस चेन्ज गरेँ। अब अर्को दिदीकोमा जानु छ मलाई। दिदी रेडी हुँदै थिइन्, त्यतिखेरसम्म चाहिँ पप्पीसँग खेलेको हामी, श्रद्धा दिदी र म। अनि श्रद्धा दिदीकोमा आज सिस्नो र ढिँडो खाएको, एकदम मिठो भएको थियो। उसले चाहिँ श्रद्धालाई चाहिँ देख्नै हुँदैन, चल्ने र टोक्ने गर्दो रहेछ कि। उह मैले ओए यस्तो नगर भन्दैछु कि, परेर हेर्दैछ। हामी चाहिँ हिँडेको अब। अनि अब हामी यहाँबाट चमनपुरबाट हिँड्यौँ। अब यहाँबाट गोटीखेलमा सानो काम छ, गोटीखेल गएर अथवा मलाई यसो हेर्न पनि हुन्छ। गोटीखेल पहिला कति राम्रो थियो, अहिले पुरै बगाएको छ। म हेर्छु पनि भनेर अब गोटीखेल जाऊँ। अनि गोटीखेलबाट हामी सानो गोटीखेलबाट मास्तिर लागेर छेपारी डाँडा भन्ने ठाउँमा जान्छौँ दिदीको घर। अनि पहिला गोटीखेल गएर घुमेर अनि जान्छौँ। So let's go. यो चाहिँ अब गोटीखेल बजार आउन आँट्यो। मलाई चाहिँ यो खोलोले ल्याएको यो ढुङ्गा माटो देखेर ओहो कस्तो ठाउँ कस्तो भयो जस्तो भइरहेको थियो। पुरै यो माटो सबै अस्ति असोजमा आएको पानीको बाढीले आएको। कति राम्रो थियो, कति सफा बनाएको थियो। पर्यटकीय स्थलहरू सबै बगाएको छ, झनै पालिका नै बगाएको। अझै 2-3 दिन परेको भए त बगाउँथ्यो होला, तर परेन। यो कति सफा बल्ल बाटो बनेर राम्रो भएको थियो। यो चाहिँ अब गोटीखेल बजार हो। त्यो झन्डा भएको यता यो ठुलो तल्लोवाला चाहिँ हाम्रो पालिका हो। यहाँ वडा कार्यालय, स्कुलहरू टन्नै टन्नै भवनहरू छन्। यहाँ के के बनाएको छ न्युली मलाई पनि थाहा छैन, दिदी फोन गर्दैछिन्। अब हामी यहाँबाट जान्छौँ। हामी चाहिँ यहाँ सम्झना दिदीको घर आइपुग्यौँ। अब एकछिन यहाँ बसेर बोलेर अनि जाने भनेर।
सो पार्वती दिदीको, साइली दिदीकोमा जाँदैछु म चाहिँ, साइली फुपूकोमा हिँड्दैछु। दिदी आउँदैछिन्, सायद आज यहीँ बस्छु कि दिदीले पुऱ्याइदियो भने तिखेडुङ्गा अर्को दिदीकोमा जान्छु कि हेरौँ अब। Watch, let's see, watch see त भन्न मिल्दैन, let's see. गर्मी बहुत, गर्मी बहुत। उफ, हिँड्न भन्ने त फिटिकै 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 भन्ने रहेछ होइन। माथिल्लो रोडबाट चाहिँ 10 मिनट हो जस्तो लाग्छ मलाई। माथिल्लो रोड सायद आइपुगेकै छैन होला। हामी तल्लो रोडमै बाइक राखेर आयौँ। माथिल्लो रोडमा घरहरू छैन, तल्लो रोडमा भए घरहरू छन्। सो तलै राखेर आएको। फेरि यहाँ चाहिँ तेलहरू चोरी हुने सम्भावना प्रबल छ अरे। सो that त्यस्तो छ। What can I do? उहुहु। दिदी, दिदी आउँदै थिए, छैन। सो म त्यहाँ पुगेपछि देखाउँछु। त्यहाँ चाहिँ 103 वर्षको आमा हुनुहुन्छ होइन, 103 वर्षको आमा हुनुहुन्छ। उहाँलाई नै भेट्न जानु लागेको हो। मलाई कस्तो बाटो कन्फ्युजन भएको, तलै राख्यो नि त बाइक। सो I'm confuse, road आउनेवाला छ कि छैन कि, I don't know. कुकुर देखेँ यति डर लाग्दैन, कुकुर रहेछ यहाँ त। कुकुर घर चाहिँ राम्रो बनाएको क्या। ल हेर, लु हेर, लु हेर, लु हेर। नमस्कार, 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 नमस्कार।
हजुर।
सो मौसम यस्तो छ। Good morning guys, it's day 4 होइन। अनि आज चाहिँ म घर फर्किनुपर्छ भनेको, बसै फेरि छैन अरे, रिजर्भमा गयो अरे। म आएको दिन त के के हुन्छ के के हुन्छ, मलाई त्यही भएर गाउँतिर चल्ने गाडीको अलिक भर लाग्दैन। सो म चाहिँ यहीँ सनराइज हेरिरहेको थिएँ। यहाँबाट चाहिँ सनराइज पनि हुने, सनसेट भएको पनि देखिने, हुने त जताततै हुने तर देखिने। अनि म चाहिँ अब यो हेरेर पनि टेन्सन लिइरहेको थिएँ, के गर्ने होला, के गरी जाने होला भनेर, बट दुध गाडी रहेछ।
कहाँ जाने आमा? कहाँ जाने? बाहिर जाने?
अब यहाँ भर्खर उठेर आउँदैछु। यहीँतिर बस्छु।
घाम आउन आँटो, अब आउँछ घाम एकछिनमा।
घाममा बस्छु।
म चाहिँ 103 वर्षको आमालाई भेटेर गएँ, दिदी बिनाजलाई पनि गएँ। दिदी अब दुध गाडीमै भए पनि जान्छु, भोलि मेरो कलेज नगए हुँदैन, प्रेजेन्टेसन छ भनेर निस्केँ। गाडी पनि भेट्टाएँ। Thank you so much for this help मेरो साथीलाई। म यो गाडी नभेटाए के गर्थेँ होला पनि थाहा छैन। गाडीमा गएँ, गाडी फेरि यति हल्लिएको, यति डर लागेको, साइडमा फरेनरहरू हुनुहुन्थ्यो। अनि उहाँ साथीले फोन गरिदिनाले म बाहिर बस्नु परेन। अनि हामी चाहिँ यो हस्पिटल रहेछ त्यहाँ, खोरभन्ज्याङमा हस्पिटल भन्ने राम्रो सुविधा हो। गाउँमा यतिको हस्पिटल हुनु ठिकै हो, नर्मल चिजको लागि यता आइराख्नु पर्दैन, उहाँहरूलाई सुविधा हुन्छ। अनि हामी चाहिँ गाडीमा गयौँ। अनि उता कतुवान पुगेपछि चाहिँ एकजना मान्छे झर्नुभयो। म आउने कसैलाई थाहा थिएन त, म अपर्झट आएँ। अनि मलाई सिटमा राख्दै खोइ को झर्नुभयो, सरी फर that. म चाहिँ यसरी गाडीमा हिँडेको छैन, मलाई एकदमै डर लाग्छ। बाटो फेरि एकदम वर्स्ट रहेछ, चलाउने मान्छेलाई चाहिँ सजिलो छ, यो धेरै सजिलो बाटो हो, कस्तो कस्तो बाटो थियो भन्दै हुनुहुन्थ्यो। सो अब म चाहिँ गाडीमा चढेर घर आइपुगेँ। अब घर आइपुगेँ, ड्याडी बिरामी भइसिन्छ, त्यही भएर पनि छिटो छिटो आउनु खोजेको हो। सो मेरो भिडियो चाहिँ यति नै होला, कहाँबाट कहाँ कहाँबाट कहाँ जस्तो छ। यस्तै हो। मैले चाहिँ यहाँबाट यो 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 भन्ने नै बनाइनँ कि मलाई जहाँ जहाँ मन लाग्छ त्यहीँ त्यहीँ बनाएँ। गाह्रो भएपछि बनाउन छोडिदिएँ, यतिकै सुत्दिएँ, त्यस्तै छ। त्यो हामी चाहिँ अहिले चाहिँ यो ठोट्ने खोला पुल आइपुग्यौँ। म चाहिँ बेला बेलाको मात्रै रेकर्ड गरेको छु कि जब सजिलो हुन्छ, सहज हुन्छ। अनि म चाहिँ एकदम टायर्ड भइसकेको, कतिखेर घर पुगेर सुत्दिउँ भइरहेको थियो मलाई चाहिँ। हामी चाहिँ म नल्लुको ओह्रालो आइपुगेपछि चाहिँ मैले भिडियो रेकर्ड गर्नै छोडिदिएँ, मलाई एकदम गाह्रो भइरहेको थियो। सो यति नै हो भिडियो चाहिँ, अब कति मिनटको हुन्छ के हुन्छ। Thank you so much for watching.